हेलो साथीहरू, नमस्ते। Welcome back to my another daily vlog. आज फेरि पनि उपस्थित भइसकेको छु। बिहान बिहानै म चाहिँ उपस्थित भइसकेको छु नयाँ दिन नयाँ भिडियोको साथमा चाहिँ। आज चाहिँ म चाहिँ बिहान बिहान घुम्न हिँडिरहेको छु, मर्निङ वक पनि भन्नुपर्ने हुन्छ है साथीहरू। आजको भिडियो चाहिँ कस्तो हुन्छ हेर्दै जानु होला साथीहरू। बिहान बिहान मजा पनि आउँदैछ, आज त थोरै एनर्जी पनि आइरहेको छ है साथीहरू। अनि कस्तो हुन्छ अनि एकदम रमाइलो महसुस भइरहेको छ। अझ चाहिँ ट्याक्क लगाएर चाहिँ होइन म चाहिँ हिँड्दैछु होइन। मेरो हुलिया चाहिँ एकदम खतरा छ है साथीहरू। ट्याक्क चाहिँ होइन झोला बोकेको छ मस्त लगाएर, अनि ट्याक्क लगाएर चाहिँ म हिँडिरहेको छु साथीहरू। कस्तो लाग्छ हेर्दै गर्नु होला सुरुदेखि अन्तिमसम्म। बिहान बिहान बाटो आज बिहान बिहान ल म चाहिँ यहाँबाट निस्केर होइन बाहिरतिर जाँदैछु। म कहाँ पुग्छु मलाई थाहा छैन साथीहरू। आजको यात्रा घुम्नु घामी। आज म चाहिँ घुमिरहेको छु र चाहिँ आज चाहिँ घुम्ने हो है।
घुमिरहेको छु बिहान बिहान मर्निङ वक कस्तो हुन्छ हेर्दै गरौँ। यहाँदेखिको आजको भिडभाड छ। अहिले बिहानको ठ्याक्कै भन्नुपर्दाखेरि अहिले 8:30 पो भइसकेको रहेछ होइन। मान्छेहरू आफ्नो आफ्नै पारामा चाहिँ हिँडिरहेका छन्, बस पनि हिँडिसकेछन्। यता नास्ता सेन्टर पनि रहेछ है। जिन्दगी कस्तो कस्तो छ त यार। यतापट्टि चाहिँ अलि राम्रो राम्रो घाम लगाएर रहेछ बिहान बिहान, यसो घाम ताप्दै ताप्दै अब होइन जान पर्यो। अब मस्त अझै दोकानहरू पनि अझै खोल्ने बेला भएको रहेनछ है, भर्खर भर्खर सुरुवात हुँदैछ नयाँ भन्नु। यो चाहिँ मुम्बईको गल्ली होइन, घुम्नुमा साह्रै मजा आउँछ हौ साथीहरू। अनि के गरौँ के गरौँ भन्ने भयो। अनि त्यसपछि आज चाहिँ बाटोमा यसो हिँड्दै हिँड्दै गर्दाखेरि एउटा सानो एउटा भिडियो बनाऊँ भनेर, यहाँ कस्तो हुन्छ भनेर होइन, रोडको यसो होइन मुम्बईको गल्ली गल्ली, यतापट्टि पनि गल्ली छ मस्त होइन। यहाँ पनि गार्डन छ राम्रो सानो छ, महात्मा ज्योति बाबा एउटा गार्डन छ। यसो यो गार्डन पनि घुमाउन होइन, बिहान बिहान कस्तो हुन्छ गार्डन चाहिँ घुम्नुपर्छ क्या हरियालीमा। यो पनि समय पनि रहेछ तपाईँको खोल्ने समय। यहाँ पनि मान्छेहरू टन्नै बसेका छन्। यहाँबाट हेर्दाखेरि चाहिँ यस्तो दामी देखिन्छ हौ। यो पनि हेर्नु त, यस्तो रहेको छ। अब चाहिँ म यहाँबाट चाहिँ अगाडितर्फ जान्छु है त। यहाँ कस्तो के के छ, कतिको सफा छ यो गार्डन हेर्नुपर्ने हुन्छ। ल हेर्दै जानुहोस्, सफा चाहिँ राम्रो छ, क्लिन नै छ भन्नुपर्छ है। अनि तपाईँहरूले कचडा राख्न सक्नुहुन्छ बेगुतामा। एउटा यता बसेको छ बेगुता, उता बसेका छन् बेगुता होइन। एकदम यहाँ पनि रमाइलै रहेछ, एकदम ठिक छ। तर यहाँ चाहिँ थोरै यो के को लागि बनाएको हो, पानीको फोहोराको लागि होला, तर यहाँ चाहिँ चालु छैन, घाँस मात्रै उम्रेको छ होइन, घाँस काटेको रहेनछ। अनि यहाँ यी ल हेर्नुहोस् त, टिकटक बन्छ कसरी, तपाईँले देख्नु भएको होला। गाह्रो छ, गाह्रो छ। अनि यहाँ पनि रहेछ है, तपाईँहरूले बिहान बिहान आएर एक साथमा यहाँ एक्सर्साइज गर्न सक्नुहुन्छ सबै मजासँग। तपाईँहरूलाई यहाँ चाहिँ देखाइरहेको छु होइन। गार्डनमा आउनुहोस्, गार्डनमा आएपछि तपाईँहरूले यहाँ मस्त आनन्दले सबै चिज गर्न पाउनुहुन्छ यहाँ। अब म चाहिँ यहाँ एकछिन के गर्छु त, अब यहाँ म पिङ झुला खेल्छु है त। ल आज चाहिँ हामी झुला खेलिरहेको छौँ। के गर्ने अब होइन, यस्तो झुला खेल्नु त साह्रै मजा आउँछ। टक्क बिहान बिहान आयो होइन, गार्डनमा आयो बस्यो, अनि मस्त लाएर झुला खेल्यो होइन। अब के गर्ने होइन, झुला खेल्नको लागि एकदम दामी छ, मस्त मजा आइरहेछ। अब झुला खेल्नै पर्यो होइन, झुला नखेल्ने पनि भयो। तर ठिकै छ, एकदम रमाइलो छ होइन। यहाँ चाहिँ तपाईँहरूले यदि मेहनत गर्न चाहनुहुन्छ भने तपाईँले जिम गर्नको लागि होइन पैसा खर्च गर्नै पर्छ भन्ने चाहिँ छैन कि।
तपाईँले आफ्नो शरीरलाई स्वस्थ राख्न सक्नुहुन्छ भने होइन, मेन्टेन गर्न सक्नुहुन्छ भने ट्याक्क आउनुहोस् बिहान होइन, घुम्दै घुम्दै आउनुहोस् बिहान साँझ। तपाईँहरूलाई यहाँ गार्डनमा चाहिँ सबै मिलिरहेको हुन्छ होइन, एक्सर्साइज गर्नुको लागि। ट्याक्क लगाएर अब म जस्तै झुला खेलिरहेको छु होइन, मस्त इन्जोय गरिरहेको छु। तपाईँ पनि आएर चाहिँ इन्जोय गर्न सक्नुहुन्छ है त गार्डनतिर आएर। अनि उतापट्टिलाई हेर्नु है, मैले उतापट्टि भाउजूलाई देखाउँछु होइन। भाउजूले चाहिँ ठ्याक्क लगाएर के गर्नुभएको छ भने उहाँ अब आफै रुखको फेदामा चाहिँ मोबाइल अड्डाउनु भएको छ। अनि त्यसपछि उहाँ आनन्दले ऊ बनाइराख्नु भएको छ, रिल बनाइराख्नु भएको छ। ल हेर्नुहोस् है त, ल हेर्नुहोस्, त्यो रुखको त्यो झाडीमा होइन लुकेर होइन, अनि उहाँ भाबीले चाहिँ रिल बनाइराख्नु भएको छ। हो एकदम। अब यहाँ मान्छेहरू अरू कोही पनि आउनु भएको छैन, यहाँ चाहिँ आज मान्छे चाहिँ छैनन्। ट्याक्क लगाएर चाहिँ यहाँ चाहिँ यसै दुई चारजना चाहिँ मान्छेहरू घुमिराख्नु भएको छ। अरू सबै उता ओरियो साइडमा बस्नु भएको छ, यतापट्टि परपट्टि बस्नु भएको छ होइन। हजुरहरूलाई देखाउँछु है त। अब म हजुरहरूलाई चाहिँ एकैछिन यहाँ, अब यहाँ बच्चाहरू होइन खेल्नको लागि एकदम दामी छ यो के भन्छ, यसमा पनि खेल्न सक्छन् बच्चाहरू। अनि यहाँनिर चाहिँ मस्त राम्रो होइन हरियाली रुखहरू रहेको छ भने तपाईँहरूले यहाँ पनि आएर चाहिँ अब ट्याक्क लगाएर चाहिँ यहाँ आएर एक्सर्साइज अब राम्रोसँग गर्न सक्नुहुन्छ। मैले पनि अब यहाँ एकछिन एक्सर्साइज गर्छु होइन, ट्याक्क लगाएर है। ओके, म यहाँ चाहिँ यहाँबाट जान्छु। यहाँबाट गइसकेपछि ट्याक्क लगाएर यहाँ बसिन्छ। यहाँ तपाईँले कम्मरहरूको लागि यो चाहिँ साइक्लिङ छ होइन, ट्याक्क उठाउन सक्नुहुन्छ। अनि यहाँ खुट्टाहरूको छ होइन, अनि यसमा चाहिँ हल्लिन सक्नुहुन्छ होइन। अनि यहाँ साइकल दगुर्न सक्नुहुन्छ यहाँ चाहिँ एकदम। अनि त्यहाँ पनि छ होइन। अनि त्यो उसमा चाहिँ बडीलाई चाहिँ फ्याटहरू कम गर्नको लागि यहाँ चाहिँ तपाईँले चाहिँ यो बडीको फ्याट कम गर्नको लागि यहाँ चाहिँ चढेर चाहिँ घुम्न सक्नुहुन्छ है यसमा चाहिँ। अनि यसमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, यसलाई चाहिँ उठाउन सक्नुहुन्छ तपाईँले चाहिँ चेस्टको लागि होइन, एकदम राम्रो हुन्छ यहाँ चाहिँ चेस्टको लागि होइन। लगभग यति यति नै त हुन्छ नि। अब तपाईँको जिममा जाँदाखेरि एउटा डम्बल छैन यहाँ चाहिँ, तपाईँले यहाँ माथि गएर झुन्डिन सक्नुहुन्छ होइन। अनि होइन एकदम दामी छ नि, रमाइलो छ नि। अनि तपाईँहरूले पनि इन्जोय गर्न सक्नुहुन्छ त्यो साथीहरूलाई। इन्जोय गर्दै गर्नुहोस् साथीहरू। म एकैछिनमा भेट्नेछु हजुरहरूसँग। म यहाँबाट चाहिँ निस्किन लागेको छु है। अब चाहिँ निस्किनु पर्ने हुन्छ। अब लगभग समय पनि म यहाँ धेरै इन्जोय गरेँ। अनि अब यहाँबाट चाहिँ निस्किनु पर्ने हुन्छ है त साथीहरू। अब के हुन्छ कस्तो हुन्छ, म निस्केको पनि धेरै भयो होइन। म 7:30 बजे निस्केको, अहिले चाहिँ तपाईँको 10 बज्नलाई 3 मिनट मात्र बाँकी छ। अब चाहिँ 10 बजिसकेको छ है। अब चाहिँ ट्याक्क लगाएर चाहिँ अब चाहिँ निस्किनु पर्ने हुन्छ, अब चाहिँ जानुपर्ने हुन्छ है। अब चाहिँ मस्त बिन्दास पारामा अब जाने हो। यता हेर्दाखेरि चाहिँ एकदम दामी छ, मस्त रमाइलो छ, हरियाली छ। टक्क लगाएर चाहिँ आजको एक्सर्साइज चाहिँ धेरै राम्रो भयो, एकदम मस्त फुर्तिलो भइयो। अब चाहिँ अझै 2 वर्ष चाहिँ बाँचिन्छ है। अब बिहान बिहानको एक्सर्साइजले चाहिँ अब 2 वर्ष बाँचिन्छ। ओके साथीहरू, यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो हजुरहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको भिडियो कस्तो भयो सुझाव सल्लाह पनि दिन नबिर्सिनु होला भन्दै आजको लागि म यहीँबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
Bye bye.